प्राथमिक तह दोस्रो द्वितीय श्रेणी अन्तर्गत प्राथमिक बढुवा आन्तरिक प्रतियोगितात्मक बढुवा हो, 25% को बढुवा होइन। 2082मा सोधेको प्रश्न सेट सी अन्तर्गत 40वटा यो वस्तुगतमा सोध्छ, 60 नम्बरको चाहिँ विषयगतमा सोध्छ। भोलि म पढाउँछु तपाईँहरूलाई शिक्षक सेवा नियमावलीमा। ल, क्वेसन नम्बर 1 मा यस्तो सोधेको थियो, हेर्नुहोस्। शिक्षक क्षमता प्रारूप 2072 अनुसार सबै सिकाइहरूले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूह परिचालन। यो प्रश्न हामीले लाईसेन्स पढ्दै गर्दा कतिपटक अभ्यास गरेका छौँ, हामीले कलेक्सन गरेकै प्रश्नहरूबाट यो प्रश्न छ, हेर्नुहोस् त। अब यो चाहिँ आवश्यकता अनुसार सिकाइ परिचालन गर्ने भनेको सिकाइ व्यवस्थापन गर्ने हो नि त होइन। त्यसैले सिकाइ वातावरण तथा कक्षाबाट व्यवस्थापन भयो, ठिक छ। नेक्स्ट क्वेसन हेर्नुहोस्, यो पनि पढ्नु भएको छ लाइसेन्समा होइन र? हेर्नुहोस् है, तपाईँले हेर्ने मात्र हो, यसो बुझ्नुहोस् होइन, मिलाउनुहुन्छ कि कति मिलाउनुहुन्छ यसो गेस गर्नुहोस् होइन। बिहान क्लास टिएससीको हुँदैन, प्रासको हुन्छ। ल, 2 नम्बरको हेर्नुहोस् त, माइलस्टोन अनि लर्निङ ल्याडर होइन, भर्याङहरू होइन, यो चाहिँ कहाँ हो त? बहुकक्षा बहुस्तर हो नि त होइन। विभिन्न स्तरका आधारमा श्रेणीहरू स्तरमा विभाजन गरेर समूह विभाजन गरेर गर्ने हो नि त होइन। लर्निङ ल्याडर चाहिँ बहुकक्षा बहुस्तरीय शिक्षणमा छ, तपाईँ लाइसेन्समा पढ्नु भएको छ। अब हेर्नुहोस् त, कक्षा 1-3 को पाठ्यक्रममा होइन, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 भाषिक सिप विकास नेपाली सम्बन्धी चाहिँ क्रियाकलाप नेपाली विषयको लागि भनेको छ। त्यहाँनिर नेपाली विषयको लागि वार्षिक कति कार्यघण्टा? 5 पाठ्यघण्टा हुन्थ्यो। 5 पाठ्यघण्टा भनेको 160 घण्टा कार्यघण्टा है। ल, अर्को छ जिन पियाजे, भर्खरै अघि हामीले प्रश्न गऱ्यौँ नि, ठ्याक्कै त्यही प्रश्न हो। उत्तर बाल्यावस्था त्यहाँ पर्छ होइन। जिन पियाजेका समूह छ जन्मदेखि 2 होइन, त्यसपछि 2देखि 7, 7देखि 11, 11देखि भन्दा अगाडि माथि है। यो चाहिँ ठोस अथवा क्रियात्मक अवस्था भनेको चाहिँ 7 वर्षदेखि 11 वर्षसम्मको जिन पियाजेको। अब कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो भन्ने प्रश्न रहेको छ। अब यो सुझाव दिनु भनेको चाहिँ घटना अध्ययनमा पर्छ भने अब यो विशेष गरी कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य भनेको शिक्षण सिकाइलाई सुधार गर्नु हो है। अब बीले पनि शिक्षण सिकाइमा सुधारका लागि सुझाव दिने भनेको चाहिँ यो हल्का गुणात्मकतर्फ जान्छ। कार्यमूलक अनुसन्धान के छ, परिणात्मक कुरालाई चाहिँ जोड दिन्छ होइन। शिक्षण सिकाइमा चाहिँ सुधार गर्नु नै यसको मुख्य उद्देश्यको रूपमा लिएको छ। यो पनि पढ्नु भएको छ लाइसेन्समै होइन, आएको पनि पढ्नुहुन्छ अनुसन्धान सम्बन्धी। अब यहाँनिर छ हेर्नुहोस्, यो चाहिँ कस्तो छ भने कुनै बालकलाई नमस्कार गर्न सिकायो, हेर्नुहोस्, कुनै बालकलाई के गर्न सिकायो त? नमस्कार गर्न सिकायो, अनि सोही सिकाइ चाहिँ आधारमा सबैलाई नमस्कार गर्न सक्यो भन्ने चाहिँ त्यो के हो त? त्यो उत्तेजनाको के गर्यो, सामान्यकरण गरेको पाइन्छ होइन, सामान्यकरण गरेको पाइयो। सिकाइको सामान्यकरण होइन कि उत्तेजनाको सामान्यकरण। क्वेसन नम्बर 7 को प्रश्न, अब शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुको मुख्य उद्देश्य के होला? सिकाइलाई प्रभावकारी बनाउने, सिकाइहरू केन्द्रित गर्ने होइन, सक्रिय बनाउने नै भयो। ल, अब हेर्नुहोस् त, विद्यालयमा आइपर्न सक्ने विपद व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गत कुन पर्दछ, कुन कार्य हो भन्। विभिन्न यहाँनिर हेर्नुहोस् त, विपद व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गत कार्य कुन हो भनेको छ। अब उद्धारका लागि छलफल, उद्धारै विपदै आएको छैन, के उद्धारका लागि छलफल गर्ने हो होइन। क्षतिको लेखाजोखा, क्षति नै भएको छैन, त्यो त व्यवस्थापनको लागि पहिला गर्ने हो नि त। त्यसको लागि भनेको चाहिँ विपद प्रतिकार्य भनिन्छ, प्रतिकार्य योजनाको तयारी गर्ने, योजना तयारी। अब स्थानीय तहको शैक्षिक योजनाको मुख्य लक्ष्य के हो भन्नुहुन्छ भने स्थानीय तहको शैक्षिक योजना भनेको चाहिँ शिक्षामा पहुँच र स्थानीय भनौँ न शिक्षामा पहुँच पुर्याउने र सहभागिताको सुनिश्चितता गर्ने भनेर हामीले अनिवार्य तथा निःशुल्क ऐनमा अस्ति पढेका छौँ टाँसको साथीहरू। अब विद्यार्थी उपलब्धि सुधार योजना, विद्यार्थी के अरे शिक्षण सिकाइ सुधार, शिक्षण सुधार योजना अथवा विद्यार्थी उपलब्धि सुधार योजना, यो चाहिँ अब कसको भूमिका त शिक्षककै रहने भयो। अहिलेसम्म मिलाउन सक्नुहुन्थ्यो नि है, धेरै जस्ता प्रश्नहरू के छन्। कक्षाकोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य तलका मध्ये कुन हो भन्ने प्रश्न छ। अब कक्षाकोठा व्यवस्थापन किन गर्नुपर्छ भन्दा मुख्य उद्देश्य भनेको चाहिँ अब लगभग यस्तै विश्लेषणात्मक हल्का चिन्तन गर्ने खालका प्रश्न नै सोधेका छन् होइन। विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउने, मेन भनेको त सिकाइलाई प्रभावकारी बनाउनु नै कक्षाकोठा व्यवस्थापनको प्रमुख उद्देश्य रहन्छ होइन। अब यो प्रश्न छ, यो कार्य सम्पादन मूल्याङ्कन फारम भर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ पछि बढुवाको लागि। त्यसमा सुपरिवेक्षण र मूल्याङ्कन पुनरावलोकन समितिले चाहिँ आधारहरू तय गरेका छन्। ती आधारहरू चाहिँ कतिवटा छन् त? 8वटा छन् है त, 8वटा आधारमा रहेका छन्। ल, क्वेसन नम्बर 13 को प्रश्न, यो भर्खरै अस्ति हिजो मात्रै साक्षरता सम्बन्धी पढेका थियौँ हामीले क्लासमा।
हेर्नुहोस् त, 5 वर्ष र सोभन्दा माथि भएको चाहिँ कति त? 95%। भनेको नेपालको साक्षरता प्रतिशत 2085-86 मा 95% पुर्याउने भन्ने। अनि तपाईँको मधेस प्रदेशको कति पुर्याउने भन्नुहोस् त, कोही हुनुहुन्छ? ल भन्नुहोस् त, मधेस प्रदेशको कति पुर्याउने? त्यसको पनि आवधिक योजना छ, आवधिक योजनाले 85 पुर्याउने भन्ने छ भने नेपालको राष्ट्रिय के अरे यो पञ्चवर्षीय 16 पञ्चवर्षीय योजनाले 2085-86 सम्म नेपालको 76.2%लाई चाहिँ 95% पुर्याउने भन्ने छ। ल दुर्गाजी हिजो के अरे कन्फ्युज हुनुभएको थियो, आज ठ्याक्कै इक्जाममा सोधिदिनुहोस्। क्वेसन नम्बर 14, कुन उत्प्रेरणालाई सकारात्मक उत्प्रेरणा भनिन्छ? भोक, निन्द्रा, प्यास यो त सकारात्मक नै हो नि होइन, आन्तरिक। ल क्वेसन नम्बर 15, कक्षा कोठामा बुक कर्नरको स्थापना मुख्य उद्देश्य के हो त भन्दा विद्यार्थीलाई स्वअध्ययन पनि गर्न सहज हुन र पठन संस्कृतिको विकास गराउने। कक्षा एउटा बुक कर्नर राख्यो, त्यहाँ बुकहरू यताउता राखिदियो भने विद्यार्थीलाई आफै अध्ययन त्यहाँबाट बुक निकाल्यो, आफै पढ्न पनि सक्यो। पठन संस्कृति विकास गर्नु नै बुक कर्नरको एउटा के हो त व्यवस्थापनको उद्देश्य हो। सबै उद्देश्य प्रश्न आयो क्या यहाँ। अब हेर्नुहोस् त, विभिन्न जात जाति, विभिन्न भिन्न भिन्न जाति, भाषा, उमेर, क्षमता जस्ता पक्षलाई ध्यान दिएर शैक्षिक व्यवस्थापन गर्ने कार्य तलका मध्ये। शैक्षिक व्यवस्थापन भनेको त यो त फरक फरक हो नि त होइन, विविध व्यवस्थापन त होइन, विविधता व्यवस्थापन हो है त। सबैलाई मिलाएर राख्नु भनेको एउटा समावेशी व्यवस्थापन हो, समावेशी हो होइन। यहाँनिर प्रश्न चाहिँ ठ्याक्कै विविधता व्यवस्थापनबाट सोधेको प्रश्न, त्यसैले विविधता व्यवस्थापन भन्नु। नेक्स्ट क्वेसन हेरौँ त, शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य होइन, अतिरिक्त क्रियाकलाप, यी सबैलाई प्रयोग गरेर मूल्याङ्कन गर्नुहुन्छ भने त्यस्तो मूल्याङ्कन के हो भनेको प्रश्नले होइन। त्यो भनेको चाहिँ गृह कार्य हेर्ने, अवलोकन हेर्ने, अतिरिक्त क्रियाकलापबाट हेर्ने भनेको त निर्माणात्मक मूल्याङ्कन हो है। ल क्वेसन नम्बर 18, घटना अध्ययन विधिलाई तलका मध्ये कुन विधिको अनुसन्धान विधिको बढी प्रयोग गरिन्छ भनेको छ। घटना अध्ययन त के हो त? गुणात्मक अनुसन्धान हो। यो पनि धेरै पटक सोधेको, आयोगमा लाइसेन्समा सोधेको प्रश्न। अब कक्षा कोठामा राखिने भित्ते पात्रो, कक्षा कोठामा भित्ते पात्रो कस्तो सामग्री हो भनेको छ। अब श्रव्य शून्य सामग्री होइन, श्रव्य दृश्य पनि होइन होइन, अन्तर्क्रियात्मक हुँदैन, दृश्य सामग्री हो, यो त हेर्ने सामग्री हो। ठिक छ। क्वेसन नम्बर 20 मा हेर्नुहोस् त, शिक्षक मेन्टरिङ कार्यक्रम लाइसेन्स पढ्नु भयो नि होइन, कार्यान्वयनको प्रमुख उद्देश्य के छ? नवप्रवेशी शिक्षकलाई आधारभूत शैक्षिक सिप दक्ष बनाउने हो कि सिकाउने, कसरी पढाउने हो भन्ने चाहिँ त्यसमा सिपमा अथवा शिक्षण सिकाइमा चाहिँ सहज बनाउने, के अरे दक्ष बनाउने हो है त। नवप्रवेशी शिक्षकलाई मोनिटरिङ भनेको नवप्रवेशी शिक्षकलाई विज्ञ शिक्षकले चाहिँ दिने। अनौपचारिक शिक्षा भन्नाले तलका मध्ये कुन चिनिन्छ भन्ने, अब यसमा चाहिँ अब कस्तोलाई लिन्छ भन्ने छ। अब यस्तो लगभग सबै विशेषता विशेषता जस्तो लाउँछ होइन, ए पनि हुनसक्छ, बी पनि हुनसक्छ होइन। अब यो उपयोगिता तथा अधिकारीमा के अरे उपयोगिता तथा आवश्यकतामा आधारित भन्ने पनि छ, लगभग सबै मिल्ने खालको, यो बाहेक लगभग सबै मिल्ने खालको है। तर यसको चाहिँ अब ए र बी मध्ये एउटा हुनसक्छ। अब यो चाहिँ कुन तरिकाले कुन रूपमा चाहिँ बुझेर प्रश्न बनायो त्यसमा चाहिँ भर पर्ने हुन्छ। अब समय, शिक्षण प्रक्रिया अथवा भनौँ न पाठ्यपुस्तक लचिलो पनि हुने गर्छ। व्यक्तिको रुचि प्रभाव अन्तर्क्रियाको माध्यमबाट पनि जहाँसुकै पनि प्राप्त गर्न सकिन्छ, त्यो पनि हो। जहाँसुकै भनेपछि फेरि अनियमिततातर्फ जान्छ कि अतिरिक्त शिक्षातर्फ जान्छ कि भन्ने पनि हुन्छ। अब क्वेसन नम्बर 22, दिगो विकासको लक्ष्य नम्बर 4 हिजो पढ्नु भएको। दिगो विकासको लक्ष्य नम्बर 4 मा केसँग सम्बन्धित छ भनेको छ? समावेशी गुणस्तरीय शिक्षा होइन, गुणात्मक शिक्षा, गुणस्तरीय शिक्षा र जीवन परिवर्तन सिकाइ सम्बन्धित छ। आर्थिक वर्ष 2082-83 बजेट वक्तव्यमा तोकेका विद्यालय नक्साङ्कनका आधारमा नपर्ने विषय कुन हो भनेको छ? सामाजिक पूर्वाधार। 24 नम्बर प्रश्न हेर्नुहोस् त, पाठ्यक्रमको उद्देश्य र विषयवस्तुलाई विद्यार्थीको रुचि, क्षमता र स्थानीय परिवेश अनुसार अनुकूल गर्ने मुख्य जिम्मेवारी कसको हो त? उद्देश्य विषयवस्तुलाई विद्यार्थीको रुचि, क्षमता, स्थानीय परिवेश अनुसार अनुकूल बनाउने, त्यो त अब जसले शिक्षण गर्ने त्यसको काम होइन, शिक्षकको भयो। ल 25 नम्बरको विद्यालय व्यवस्थापनमा समुदायको भूमिका के होला? विद्यालयप्रति समुदायको अपनत्व र उत्तरदायित्व वृद्धि गर्न, यो ओल्ड is gold question हो लाइसेन्सको। दूर शिक्षाको चौथो पुस्ता भन्नाले के बुझिन्छ भन्ने प्रश्न छ। अब यसमा अनि भिडियो कन्फरेन्स पनि देखाउँछ, अब अन्तर्क्रियात्मक मल्टिमिडिया पनि अब तीसँगै सम्बन्धित हुन्छ होइन।
इन्टरेक्टिभ मल्टिमिडिया भनेर पनि हुन्छ, तर यो चाहिँ विशेष गरी भिडियो कन्फरेन्सलाई चाहिँ बढी जान्छ, दूर शिक्षाको चौथो पुस्ता भनेर। के के प्रश्नहरू हल्का दुविधापूर्ण नै हुन्छन् शिक्षाका क्वेसनहरू। निर्माणात्मक मूल्याङ्कनका साधनहरूमध्ये तलका मध्ये कुन पर्दैन भनेको छ। अब प्रवेश परीक्षा त होइन होइन, एकाइ त्रैमासिक मासिक यहाँ दिएका मध्ये प्रवेश परीक्षा चाहिँ स्तर निर्धारणको लागि होइन, त्यसैले चाहिँ प्रवेश मूल्याङ्कनको लागि हो, यो चाहिँ होइन, पर्दैन। अभिभावक पहिचान नभएका भनेर हामीले यो के अरे अनिवार्य तथा निःशुल्क ऐनबाट सोधेको प्रश्न हो। त्यसको चाहिँ पहिचान नभएकालाई चाहिँ आधारभूत तहसम्म चाहिँ उपलब्ध गराउने प्रमुख दायित्व भनेको चाहिँ कसको हो त? वडा अध्यक्षको होइन, वडा समितिको है त। विद्यालय संरचनालाई कक्षा 1-8 माध्यमिक तहको कक्षा 9-12 मा पुनर्संरचना गर्ने सुरुवात शैक्षिक कार्यक्रमबाट भन्ने छ। यो विद्यालय क्षेत्र विकास योजना अथवा विद्यालय क्षेत्र सुधार योजनाबाट हो। अब कुनैमा विद्यालय क्षेत्र सुधार योजना पनि देखाएको छ, ल हेर्नु होला। क्वेसन नम्बर 30 को प्रश्न, आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउनु पर्छ भन्ने यो शिक्षकको भूमिका कस्तो होला त? शिक्षकको भूमिका त उत्प्रेरक, प्रेरकर्ता अथवा सहजकर्ताको रूपमा हुने गर्दछ। ल 31 को हेरौँ है त। द्वन्द्व परम्परागत अवधारणा कुन पर्दैन भनेको छ क्या। परम्परागत भनेको द्वन्द्व भनेको त खत्तम हो भन्ने खालको चाहिँ धारणा छ होइन। आधुनिक भनेको द्वन्द्व भनेको चाहिँ के अरे विनाश मात्र होइन कि त्यसबाट चाहिँ अब विकास पनि हुन्छ भन्ने खालको चाहिँ परिवर्तन हो, प्रगतिशील हो, परिवर्तनात्मक हो भन्ने किसिमको हुन्छ। त्यसैले द्वन्द्व प्राकृतिक हुन्छ, यो सबैले दबाउनु हुँदैन, हुन्छ प्राकृतिक रूपमा त्यो द्वन्द्व भइरहेको हुन्छ, दबाउनु हुँदैन, नयाँ पनि हुन्छ भन्ने खालको चाहिँ त्यो हुन्छ। त्यसैले ए चाहिँ यो पर्दैन। अरू चाहिँ यो खराब हो, यो चाहिँ विनाशै ल्याउँछ, यो तत्काल दबाउनु पर्छ यसलाई भन्नु चाहिँ के हो त? परम्परागत अवधारणा। ल हेर्नुहोस् त, लेटर ग्रेडिङ निर्देशिका अनुसार सिकाइ उपलब्धि मापन अथवा मूल्याङ्कनका प्राप्त अङ्कगत स्तरलाई कति अक्षरगत सूचकको रूपमा लिएको छ, ग्रेड कतिमा दिएको छ भनेको छ, 8वटा ग्रेड भयो। यो पनि अस्ति भर्खरै तपाईँको प्रयासमा पढेका छौँ हामीले। अनिवार्य तथा निःशुल्क ऐन 2075 को पाठ्यपुस्तक खरिद बापत रकम डाइरेक्ट विद्यालयमा दिँदैन, विद्यालयले नेपाल सरकारले विद्यालय स्थानीय तहको खातामा जान्छ अनि स्थानीय तहले चाहिँ 3 महिना अगाडि नै शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि नै न्यूनतम विद्यालयलाई उपलब्ध गराउने गर्दछ। ल अब यो नियमावलीबाट हेर्नुहोस् त, 10 वर्षदेखि 15 वर्षसम्म थायी अवधि शिक्षकले सेवाबाट अलग हुन चाहेको खण्डमा कुन आधारमा चाहिँ उपदान पाउने भन्ने छ। काम गरेको प्रत्येक वर्षको आखिरी 1 महिनाको आधारमा चाहिँ तलब पाउने भन्ने छ। आधा 5 वर्षदेखि 10 भयो भने आधा, अनि 10देखि 15 भयो भने 1, अनि 15देखि 20 भयो भने तपाईँको 1.5 भनेर छ होइन। विद्यालय सुधार योजना मुख्यतया कुन पक्षलाई जोड दिन्छ? सुधार योजना गुणस्तर वृद्धि। अब नेपालको संविधान अनुसूची 6 मा के छ? अनुसूची 6 भनेको के हो त? प्रदेशको उच्च शिक्षा र पुस्तकालय सङ्ग्रहालय। विद्यालयको पूर्वाधार, प्रशासनिक विवरण, शैक्षिक शिक्षक विद्यार्थी विवरण सबै कुराहरूको चाहिँ के गर्ने त? एकीकृत गर्ने होइन। विद्यालय तहदेखि नै प्रयोगमा ल्याएको प्रणाली भनेको चाहिँ अहिले के ल्याएको छ? इमिस ल्याएको छ है। अब हाल कार्यान्वयनमा रहेको आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 कुन सिद्धान्तमा आधारित छ भनेको छ। अब एकीकृत यो आधारभूत तह कक्षा 1-3 को त के हो त? एकीकृत हो अर्थात् बाल केन्द्रित तथा एकीकृतमा छ है। क्वेसन नम्बर 39, अब यो पनि तपाईँले आयोगमा के अरे मूल्याङ्कनमा पढ्नुहुन्छ। यहाँ चाहिँ मुख्य सिकाइ होइन, मुख्य सिकाइ हासिलै नभएको, आशंका भएको, हासिल भएको र माथिल्लो भएको भनेपछि सामान्य, कमजोर, सामान्य, राम्रो, उच्च भन्ने छ। यो चाहिँ सामान्यमा। अन्तिम प्रश्न, यो प्रधानाध्यापक छनौटको आधारमा नपर्ने विषय भन्ने छ, हामी पढ्छौँ यो शिक्षा नियमावलीमा। अब यसमा चाहिँ शैक्षिक योग्यता पर्छ होइन, अध्यापन गरेका विषय, प्राप्त गरेको नतिजा पर्छ, विद्यालय विकास प्रस्ताव के छ यो पनि पर्छ होइन। 6वटा आधारहरू छन्। यसमा चाहिँ शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान भन्ने चाहिँ पर्दैन। ठिक छ, कति मिलाउनु हुन्थ्यो साथीहरू भन्नुहोस् त ल। यो प्रावि प्राथमिक तह 2082 मा यो बढुवामा सोधिएको प्रश्न, द्वितीय पत्रमा सोधिएको प्रश्न हो। तपाईँहरूलाई चाहिँ।